सन्तान हुनुहुन्छ, उहाँको आमा अझै पनि हुनुहुन्छ, जेठो सन्तान हुनुहुन्छ। उहाँका भाइ सन्तोष तिमिल्सिना सामाजिक काममा सक्रिय छन्। उहाँकी दिदी सुशीला तिमिल्सिना बास्कोला अहिले हालसाल फुलबारी निवासी हुनुहुन्छ र उहाँको श्रीमती जानुका तिमिल्सिना, उहाँले 2059 सालमा उहाँ विवाह बन्धनमा बाँधिनुभयो कोलपुर निवासी जानुका तिमिल्सिनासँग। स्वर्गीय चिरञ्जीवी तिमिल्सिनाका सामाजिक कामहरूका र राम्रा कामहरूका हामी बयान गरेर सक्दैनौँ। उहाँ अत्यन्त सामाजिक व्यक्तित्व हो, अत्यन्त समाजसेवी व्यक्तित्व हो, उहाँ स्वास्थ्यकर्मी हो। हामी यहाँ उपस्थित भइरहेका, हामी यहाँ शोकको अवस्थामा उपस्थित भइरहेका जो कोहीलाई पनि चिरञ्जीवी तिमिल्सिनाले सहयोग नगरेको कोही छैन। सायद राम्रो मान्छे चाहिएर होला भगवान्ले पनि उहाँलाई चाँडै चुडालेर लग्नुभयो, हामी माझ लानुभयो। मेरो सवालको कुरा गर्दा त ऊ मेरो भाइ, आज मलाई लाग्छ मेरो जीवन पनि आधा भयो, मेरो भाइले संसार छोड्यो। हामी एकदम स्तब्ध छौँ, शोकाकुल छौँ। र उसको राजनैतिक सवालको कुरा गर्नुपर्दा उमेरले 16 वर्ष मात्रै हुँदा 2047 सालमा तत्कालीन नेकपा मालेका पार्टी सचिव सोमनाथ अधिकारीको प्यासीको हातबाट तत्कालीन मालेको पार्टी सदस्य लिएर नेकपा मालेदेखि एमालेसम्म अहिलेसम्म निरन्तरता, कहिल्यै पोस्टको आशा नगरिकन, कहिल्यै उहाँलाई जिल्ला कमिटी हुनु परेन, कहिल्यै सदस्य बन्नु परेन, सधैँ त्यो हँसिया हथौडाको झन्डा बोकेर आफ्नो जीवनलाई समाप्त गर्नुभएका चिरञ्जीवी शर्माप्रति हार्दिक समवेत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँले 47 सालदेखि आजसम्म निरन्तर र सबैभन्दा ठुलो कम्युनिस्ट भनेको, श्रममा विश्वास गर्ने भनेको मेरो भाइ चिरञ्जीवी तिमिल्सिना नै थियो। 2049 सालमा एक रोपनीभन्दा बढी जग्गामा काँक्रा फलाएर तत्कालीन समयमा नै 30,000का काँक्रा बेचेर श्रम गर्नुपर्छ, श्रमले बाँच्नुपर्छ भनेर श्रम सिकाउने भाइ आज हामीबाट अस्ताए। उनको सिको गर्दै बाँचिन्जेल श्रम गर्नु पर्ने रहेछ भन्ने बुझ्न जरुरी छ। भाइ चिरञ्जीवी तिमिल्सिना फेरि उसले स्वास्थ्यकर्मी बन्ने जुन लोकसेवा आयोगको एकैचोटि नाम निकालेर स्वास्थ्यकर्मीमा उसले जागिर खाए। जागिर पनि गोर्खाको भच्चेक भन्ने ठाउँमा उनले जहाँ जागिर खाए, घान्द्रुकमा, सल्यानमा, विभिन्न ठाउँमा सेवा गर्दै गण्डकी पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा लामो समय सेवा गर्नुभयो। कास्की जिल्लावासीहरूलाई कोही पनि पैसा बिना उपचारले रोकिएनन्, कोही कतै पनि चिरञ्जीवी भएपछि अकालमा मर्नु परेन। दुनियाँलाई बचाउने चिरञ्जीवी तिमिल्सिना, कमरेड चिरञ्जीवी, श्रमजीवी चिरञ्जीवी आज हामीबाट बिदा हुनुभयो। हामी स्तब्ध छौँ। उहाँको बारेमा म धेरै भन्न सकिरहेको छैन र उहाँको कर्ममा जुझारु व्यक्तित्व, सामाजिक क्रियाकलापमा अग्रणी भूमिका रहने, सबैप्रति सद्भाव र सहयोगी भावना राख्ने व्यक्तित्वको रूपमा रहेका नेकपा एमालेका एक कर्मठ योद्धा 2047 सालमा तत्कालीन नेकपा एमालेको पार्टी सदस्य रहनुभएका, हाल नेकपा एमालेको पार्टी सदस्य रहनुभएका, नेपाल सरकारको मादी आधारभूत अस्पतालमा सिअहेबमा कार्यरत रहँदा रहँदै राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घको दुई कार्यकालसम्मको उहाँ अध्यक्ष हुनुहुन्छ। भर्खरै अहिले यही फागुन 24 गते होइन माघ 24 गते भएको अधिवेशनमा उहाँ निवर्तमान अध्यक्ष हुनुभयो। उहाँले स्वास्थ्य सेवामा पुर्याएको योगदानको यो चर्चाले पनि कुनै काम गर्ने छैन। म उहाँका चर्चालाई मेरो शब्दबाट व्यक्त गर्न सक्दिनँ र म धेरै बोल्न पनि सकिरहेको छैन। दिनभरि विवेचना गरे पनि, रातभरि विवेचना गरे पनि उहाँको सामाजिक कामको, उहाँको स्वास्थ्यकर्मीप्रति समर्पणको, उहाँको पारिवारिक दायित्वप्रतिको भूमिका निर्वाह गर्न, व्यक्त गर्न सकिँदैन। उहाँप्रति हामी सबै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
उभिन सक्दिनँ, यहाँ बस्ने हो।